कैलालीमा ४०% खेतमा मात्र रोपाइ सकिएको छ। कुल ६५,००० हेक्टर क्षेत्रफलमा रोपाइ हुने गरेकोमा अहिलेसम्म ४०% खेतमा मात्र रोपाइ सकिएको हो। कैलालीमा असारको १५ गतेसम्म ८०% खेतमा रोपाइ हुँदै आएको थियो, तर यो वर्ष खडेरीका कारण ६०% धान खेतमा रोपाइ हुन बाँकी छ। सिँचाइ सुविधा नभएका क्षेत्रमा किसानले रोपाइ गर्न पाएका छैनन्। समयमा रोपाइ सुरु नहुँदा उत्पादनमा कमी आउने विज्ञहरूको तर्क छ। सहकर्मी कमल साउदको रिपोर्ट।
कैलालीमा ६५,००० हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। जिल्लामा ५२% खेतमा मात्र सिँचाइ सुविधा पुगेको छ। बाँकी क्षेत्रका किसानले आकाशको पानीले रोपाई गर्दै आएका छन्। यो वर्ष वर्षात नभएकाले किसानले रोपाई गर्न पाएका छैनन्। कैलालीमा मध्य असारसम्म ४०% क्षेत्रफलमा मात्र रोपाई भएको छ। कृषि ज्ञान केन्द्र कैलालीका प्रमुख हरिप्रसाद पनेरू।
हाम्रो ६५,००० हेक्टरमा धान खेती हुने क्षेत्रफल हो। त्यो मध्ये हाम्रो लगभग ५२% सिंचित क्षेत्रफल हो। बाँकी ४८% चाहिँ अब यो आकाशे भरको पानीमा चाहिँ सिँचाइ हुने कैलाली जिल्लामा हालसम्म रोपाइँ चाहिँ हाम्रो ४०% भएको छ। यतिखेर गत विगतको चाहिँ अनुभव हेर्ने हो भने यतिखेर चाहिँ हाम्रो ८०% भन्दा बढी रोपाइँ सकिसक्नुपर्ने बेलामा यो वर्ष लामो समयसम्मको खडेरी र अहिले पनि मनसुन सक्रिय नभइरहेको अवस्थामा जम्मा ४०% मात्रै रोपाइँ भएको अवस्था चाहिँ छ।
कैलालीमा असार १५ सम्म ८०% खेतमा रोपाई हुने गरेको थियो, तर यो वर्ष खडेरीका कारण पानीको हाहाकार भएको छ। पानी नभएकाले किसानले रोपाई गर्न पाएका छैनन्। जिल्लाका ४८% किसान आकाशे पानीको भरमा रहेका छन्। बेर्ना राखेको २५ दिनमा रोप्नुपर्ने हुन्छ, तर अधिकांश किसानले समयमा रोपाई गर्न नपाएपछि धान उत्पादनमा कमी आउने बताउँदै हिमालय ग्रुपका प्रबन्धक लोकेश भट्ट।
यो कृषि क्षेत्रको विकास गर्नको लागि यो चक्लाबन्दी तरिकाबाट चाहिँ कृषि खेती गर्न जरुरी छ र यो खण्डीकरण भइरहेको जग्गाहरूलाई चाहिँ राज्यको तर्फबाट एउटा नीतिगत तहबाटै रोक्नुपर्छ। र बिउ भने एउटा संवेदनशील वस्तु हो। बिउ नभइकन उत्पादनमा वृद्धि हुन सक्दैन र खाद्य वस्तु उत्पादनको लागि बिउ चाहिँ महत्त्वपूर्ण वस्तु हो।
कैलालीमा एक हप्तासम्म पानी नपरे किसानको ठूलो क्षति हुने चिन्ता समेत गरिएको छ। कैलालीमा ठूलो सिँचाइ आयोजना रानी जमुना कुलरिया सञ्चालनमा आएको छ। महाकाली सिँचाइ आयोजनाको पानी कैलाली पुगेको छैन। कर्णालीको पानी पश्चिमी क्षेत्रमा पुगेको छैन। मोहना सिँचाइ आयोजनाको काम समेत अलपत्र छ। कृषि ज्ञान केन्द्र कैलालीका प्रमुख पनेरू।
नहरको विषयमा त हाम्रो अब यो सिँचाइ कार्यालयमा त चाहिँ सञ्चालित हुन्छ नि नहरहरूका कार्यक्रमहरू। कृषिले चाहिँ उत्पादनलाई जोड दिने, उत्पादन बढाउने, योसँग सम्बन्धित अन्य कामहरू गर्ने भएको कारणले गर्दाखेरि अब यो नहरको विषयमा त मैले ठ्याक्कै हजुरलाई जानकारी गराउन सकिनँ। तथापि चाहिँ हामी अब एकीकृत रूपमा चाहिँ जहाँ सिँचाइ योग्य जमिन छ त्यहाँ खेतीपाती बढाउनुपर्छ, जहाँ नहरहरू छन् त्यो ठाउँमा पानी ल्याउनुपर्छ र भएको जग्गालाई सदुपयोग गर्नुपर्छ। विशेष गरेर यो चाहिँ चक्लाबन्दीमा खेती गर्ने।
कृषि क्षेत्रको विकासका लागि प्रविधिमा जोड दिएका बेला सिँचाइ क्षेत्रको विकासका लागि स्थानीय प्रदेश र सङ्घीय सरकारको ध्यान गएको छैन। दिनेश खबरका लागि कमल साउद, धनगढी।